लुगा त नलाउँदा हुने रहेछ।
ओम
सानो खुजेतिर ल।
सातो भयो।
बिस्तारै बिस्तारै बोल्दाखेरि ए साह्रो बोल्दा।
ओम ब्रह्मा मुरारी सुप्रतकाले भानु सुते भवि सुतो उदयश्च पुरुष सुप्रसैलाम तम समेला सन्निधावन्तु पाथिभरा माताको सबै हाम्रो खाताको
Hello guys, welcome to my vlog. आज चाहिँ हामी इलामको पाथिभरा घुम्न गइरहेका छौँ गाइजहरू। यसो अब कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ यसो इलामको पाथिभरा घुम्न गइरहेको छौँ। अब हेरौँ हेरौँ कतिको इन्जोय हुन्छ। आज सहपरिवार जान आँटेको छौँ, पुरै हाम्रो परिवार पाँचजना जान आँटेको छौँ। हाम्रो ड्राइभर चाहिँ हाम्रो गाउँको छिमेकी नै दाइ हो, एकदम पुरै बगलमा छ र एकदम मजाको मान्छे हुनुहुन्छ। हेरौँ अब कतिको चाहिँ मजा आउँछ त आज। अरू भिडियो चाहिँ म यसो देखाउँछु बाटोतिर हजुरहरूलाई। Keep enjoying guys.
लिएर बस्नु हुन्छ त।
एउटा यस एउटा मात्रै भएको पुरै एकदम।
यो मात्रै ए अर्को पनि गएको हुन्छ नि। झरो।
ल गाइजहरू, फाइनली हामी चाहिँ यहाँ के भन्छ चारालीको सानो पाथिभरा आइसकेका छौँ। यो सानो पाथिभरालाई चाहिँ पाओ पाथिभरा भन्ने गर्छन् अरे। यो चाहिँ खुट्टा अरे भगवान्को, त्यही भएर चाहिँ पहिला हामीले खुट्टा पूजाहरू गर्नुपर्छ अरे, त्यहाँदेखि ठुलो पाथिभरा जानुपर्छ अरे शिर पूजा गर्न। दामी रहेछ त है सिन त।
उता नगए चाहिँ भोलि बिहान आउँदा हुन्थेन नि।
ल गाइजहरू, हाम्रो चाहिँ एकदम यहाँ पूजापाठको काम चाहिँ एकदमै जारी छ, तीव्र रूपमा जारी भइरहेछ। अनि हामी यहाँ अब 7-8 ठाउँ एकदम पूजा गर्न गइरहेका छौँ। सबै ठाउँमा पूजा गर्नुपर्ने रहेछ, यहाँनिर एकदम बाध्यता रहेछ। त हाम्रो अब आस्था भनेको भक्ति भनेको सबै यस्तै हो, त्यही भएर चाहिँ हामीले पूजा गर्नै पर्ने हुन्छ। ऊ बाँदर माथि मङ्की किङ जुत्ता हरायो नि त नाम मङ्की किङ। हामीले चाहिँ धेरै ठाउँ खोज्यौँ, यो धुपबत्ती गर्ने ठाउँ चाहिँ कहाँ रहेछ भनेर भित्र कतै पनि पाएनौँ र यसो बाहिर आएर हेरेको त यहाँनिर रहेछ नि त, पुरै धुपसुप दियो सियो बाल्ने चाहिँ ठाउँ यहाँनिर रहेछ, पालासाला। किनभने अब भित्र बाल्दाखेरि चाहिँ अब कसैको लुगातिर लाग्छ, यताउति लाग्छ भनेर चाहिँ यहाँनिर सेपरेट ठाउँ बनाइदिनु भएको रहेछ। एकदमै राम्रो गर्नुभएको छ यहाँनिर चाहिँ। हाम्रो चारालीको पाथिभरामा चाहिँ एकदमै राम्रो रहेछ नियम। हाम्रो दादा के भन्नुहुन्छ यहाँनिर?
अगरबत्ती पनि बालिदिउँ न त यसो अन्त।
अगरबत्ती पनि बाल्यो।
लाइटर भोलि आमा लाग्ने।
अगरबत्ती यता
उतिबाट हुँदैन।
कतिवटा बाल्ने?
भनेको दुईवटा बाल्यो।
दुईवटा कि तिनवटा?
ल आइपुग्यो रे, फाइनल्ली आइपुग्यो। पुरै उस लागेछ आम्मामा। ल यसा होइन, अनि यसा होइन त।
यस्ता यस्ता ए।
ल है गाइजहरू, हामी चाहिँ अब लाग्यौँ माथि पाथिभरा मन्दिरतर्फ जाँदैछौँ। यो भनेको स्टार्टिङ पोइन्ट हो, कताबाट जाने भन्ने कन्फ्युज भइएको अवस्था। कताबाट हो खै केही देखिँदैन,
यताबाट हो त,
कोही हुनुहुन्छ होला त। पहिला त अर्कै थियो, अहिले त अर्कै भएछ, पुरै चेन्ज भएछ। अनि
त्यही त नि, कता हो कता हो।
पहिला त यस्तो सिँढी सिँढी केही थिएन होइन जाँदाखेरि त। यो चाहिँ हाँस पोखरी ए पिच रहेको क्या,
भाइको त
एकदमसँगले दबाएर चढ्नुपर्ने हुन्छ हामी अब उकालै उकालो एकदमसँगले।
गो बन्दरको यतापट्टि पनि छ नि।
र हामी चाहिँ यहाँनिर अब सुरुमा चाहिँ अब गणेशजीको पूजा गर्नु पर्यो भनेर यसो आएको थियौँ, तर यहाँ चाहिँ पुरै हाम्रो बाँदरजीले चाहिँ गणेशजीको एकदमै कडा सुरक्षा गर्नुहुँदो रहेछ। सुरक्षाकर्मी साह्रै नै खतरनाक हुनुहुँदो रहेछ। बाँदरजीले यहाँ छिर्न सक्नु भएन र फाइनल्ली हामीले चाहिँ यहाँ बाँदरजीलाई भगाउनको लागि चाहिँ हाम्रो यहाँ स्वयंसेवक आएर भगाइसक्नु भएको थियो, त्यही पनि फेरि भित्र छिरिसकेको छ बाँदर। स्वयंसेवक भएकै बेलामा चाहिँ हामी चाहिँ हतनपत घुमिहालौँ पऱ्यो भनेर चाहिँ घुम्दैछौँ। ल फाइनली हामी चाहिँ अब टक्कसँगले पूजासुजा गरेर अब चाहिँ फर्किँदै गरेको अवस्था।
अवस्था पनि उकालो चढ्न चाहिँ साह्रै अवस्था। अब अलिकति छ, 5-10 मिनट लाग्छ होला।
अब आइहाल।
ओह्रालो हुँदा त छिटै हुन्छ, उकालोले चाहिँ गर्दा अलिक टाइम लाग्छ हो र।
र सबैजनाले मेन जानकारी लिनुपर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो मन्दिर सन्दिर जाँदाखेरि एकदम बाँदरदेखि चाहिँ सावधान हुनुपर्ने रहेछ। त्यो हातमा त्यो यताउति बोकिन्छ नि, हो यस्तो चाहिँ नबोक्नु पर्ने रहेछ। बाँदरले चाहिँ मेरो हातैबाट चाहिँ त्यो खोसेर लगेको, मेरो सातो पुत्लो उडाइदियो। हातमा त ढाकी बोकिराखेको थिएँ, हातैबाट लिएर गयो। अब के भन्नु त अब।
र हामी चाहिँ अहिले यहाँनिर कन्याम आइसकेको छौँ र हेर्न सक्नुहुन्छ यहाँको एकदमै राम्रो सिन रहेको छ, चारैतिर साह्रै रमाइलो, एकदमै स्वर्ग लोक आइपुगे जस्तो छ। र हाम्रा घोडा दाजुले सोध्नुभएछ, घोडावाला दाजुले हामीलाई सोध्नुभयो कि घोडा चढ्नुहुन्छ भनेर, तर हामीलाई चाहिँ अलिकति अब फर्स्ट टाइम भएर डर लागेको हुनाले चाहिँ अब कसैले पनि चढ्दैनौँ भनेर भएनौँ, चढ्नुपर्छ बिस्तारै अब।
हुन्छ गाइजहरू, अब हामी चाहिँ अब यो भ्लग बन्द गर्न लागिरहेछौँ। एकदमै रमाइलो भयो आजको दिन। हामी अब घरतर्फ लागिरहेका छौँ, लाग्नेवालामा छौँ। धन्यवाद, thank you so much for watching. Like र सब्सक्राइब गरिदिनु होला गाइज।